होइन, तपाईँहरू जसलाई भन्नुहुन्छ ऊ हुन्छ, हुनुपर्छ। सुदूरपश्चिमका जेनजीको भावनालाई समेटिनुपर्छ। र मेरो नाम पनि काहीँ कतै सोसियल मिडियामा काहीँ कतै तपाईँहरूले लेखेको देख्छु। कम्तीमा तपाईँहरू जतिको युथहरूले चाहिँ हेमराज थापा हाम्रो दाई, हाम्रो भाइ, हाम्रो साथी होइन पनि यसका निम्ति सक्षम छ भन्ने तपाईँहरूलाई लागेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, किनकि तपाईँहरूले जुन मूल्याङ्कन म प्रति गरिदिनु भएको छ। तर मेरो पर्सनल्ली पोइन्ट अफ भ्यू आज पनि यति धेरै मिडिया साथीहरू तपाईँहरू हुनुहुन्छ, म मेरो नाम मन्त्रीमा सिफारिस गर्नुहोस्, मेरो नाम मन्त्रीमा पठाउनुहोस् म भन्दिनँ। तर यदि तपाईँहरूले ल हेमराज थापा तपाईँ अगाडि बढ्नुपर्छ भने म फेरि नाइ पनि भन्दिनँ। यो कुरा चाहिँ हो है फेरि, किनकि म त सक्छु, मैले यही सडकमा लडेको छु, मैले त्रिभुवन युनिभर्सिटीबाट मैले के पढेको छु आफ्नो बारेमा धेरै भन्न आवश्यक छैन, तपाईँहरूले बुझ्ने कुरा हो। तपाईँहरू एक मत हुनुहोस्, सामूहिक तरिकाले जाउँ भनौँ न, छलफल गरौँ। अब भोलि अरू सुदूरपश्चिमको चुनावी रणनीतिको प्रक्रिया होला, सुदूरपश्चिमको अर्थनीतिको कुरा गर्नु छ। हाम्रा खप्तडदेखि लिएर बडीमालिकादेखि लिएर अपी साइपाल लगायत तल कञ्चनपुर शुक्लाफाटासम्म आइपुग्दाखेरिको त विशिष्ट पर्यटकीय कन्डिसन छ। अप्पर भेटमा पाइने यार्सा गुम्बादेखि लिएर होइन हाम्रो विभिन्न माथिल्लो सेक्टरका भोटे जनजातिको जनजीवनदेखि लिएर तराईको उर्वर फाँटहरूको कुरा छ। दशौँ लाखभन्दा बढी हाम्रा मान्छेहरू पनि आज इन्डियामा मजदुरी गरेर गरिराख्नु भएको छ। उहाँहरूको सेक्युरिटीको कुरा, जीवनका होइन सुरक्षाका कुराहरू, यी कैयौँ कुराहरूमाथि तपाईँ र हामीले पटक पटक छलफल गर्नु छ, पटक पटक तपाईँलाई हामीले डिस्कसन गर्नु छ। हामी एउटा यस्तो समयमा छौँ, हामीले जे हरासमेन्ट भोग्यौँ होइन, हामीले जे पीडा भोग्यौँ, हामीले जे दुःख भोग्यौँ, अब तपाईँ हाम्रो जन्मिने पुस्ता अहिले जेन अल्फा, त्योभन्दा पछाडि अब आउने बच्चाहरू, अब जन्मिने बच्चाहरूलाई, यो नेपालकै कुरा पनि हो, अझ सुदूरपश्चिमका विशेषका लागि भन्दाखेरि चाहिँ उनीहरूलाई एउटा समुन्नत, समृद्धशाली, विकसित सुदूरपश्चिम चाहिँ हामी लडेर, हामी काठमाडौँमा छलफल गरेर, बहस गरेर, हाम्रो यौवनमा, हाम्रो वयसको बेला होइन, हामी शक्तिशाली हुने बेला, हामी पावरफुल मान्छे हुने बेला लडेर, सरकारसँग अधिकार मागेर, खोसेर, फाइट गरेर आजको यो सुदूरपश्चिम बनाएको हो भन्ने दिन आओस्। त्यसका निम्ति हामी लडौँ। एउटा विकसित डेभलपमेन्ट होइन, एउटा भनौँ न राज्यको मूलधारसँग जोडिएको त्यो सुदूरपश्चिम आम मान्छेहरूलाई हस्तान्तरण गर्नका निम्ति हाम्रा अपकमिङ जेनेरेसनहरूलाई होइन, भोलि जन्मिने हाम्रा छोरछोरीहरू, भोलि जन्मिने हाम्रा नातिनुतिनाहरूलाई बुझाउनका निम्ति, हस्तान्तरण गर्नका निम्ति नै तपाईँ हामीले सहकार्य गर्न आवश्यक छ, सद्भाव गर्न आवश्यक छ। अब भोलि धेरै त्यत्रो मान्छेहरू शहीद हुनुभएको छ, उहाँहरूको परिवारको जीवनस्तर कसरी माथि उकास्ने, त्यत्रो घाइतेहरूलाई चाहिँ कसरी राज्यको मूलधारसँग जोड्ने, उनीहरूलाई कसरी अब भोलिको दिनमा बाँच्ने वातावरण सिर्जना गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने भन्ने कुरामाथि पनि तपाईँ हामीले छलफल गर्न आवश्यक छ, तपाईँ हामीले बहस गर्न आवश्यक छ। यी कैयौँ कुराहरू छन् जो हामीले चरणबद्ध तरिकाले छलफल र बहस गर्नुपर्छ। तपाईँहरू सामूहिक तरिकाले अगाडि बढ्नुहोस्, म तपाईँहरूको पछाडि छु।